नमस्ते, रमुली कान्छा ब्लगमा सबैजनालाई स्वागत छ। म आज एउटा सानो भिडियो फेरि राख्न गइरहेको छु। म आज चाहिँ यो बङ्गुरको चारोहरू लिनको लागि जाँदैछु। चारो भन्दा पनि बोसहरू ल्याउने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ एकदम नयाँ रोड खनेर चाहिँ पुरानो रोडलाई पुरेको छ अरे, नयाँ रोड पनि पुरा भएको छैन अरे। अनि त्यो भिरको बाटो कसरी जाने हो भन्ने कुरो चिन्ता छ। कोही ठाउँमा बोक्नु पनि पर्ने हुन्छ। एक कट्ठा भुस ल्याउनु 40-50 किलो भुस ल्याउनको लागि यति धेरै सङ्घर्ष गर्नुपर्छ। यो हाम्रो पहाडको ठाउँमा एकदम बङ्गुर पालन गर्नको लागि अप्ठ्यारो छ, दुःख छ, कष्ट छ। जे जस्तो भए पनि मैले सङ्घर्ष गरेको छु। यसै भिडियो मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु, 5-6 जना केटाकेटीहरूलाई पढाइ लेखाइको लागि कपी कलम जुटाउनु पर्नेछ। यो बङ्गुरबाट के गर्ने अब गरिबको केटाकेटीहरूलाई, आफू पनि गरिब भएर आएको हो, त्यसैले ती पढाइ लेखाइमा कम भएको केटाकेटीहरूलाई पढाउनुको निमित्त भने पनि मैले बङ्गुर फार्महरूलाई सञ्चालन गरेको छु। यो बङ्गुरको पाठापाठीबाट ती पढ्ने केटाकेटीहरूलाई कपी कलम जुटाउनको लागि म यो सङ्घर्ष गर्दैछु। अनि एकजना काम गर्ने हुनुहुन्छ भदैनी, उहाँको लागि पनि मैले यो सङ्घर्ष गर्दैछु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यो चाहिँ तल्लो बाटो अर्को पार्टीको सरकार हुँदाखेरि खनेको बाटो, अहिलेको सरकार हुँदाखेरि माथि खनेको बाटो खनेको। अहिलेको सरकारले बाटो पोरेर तल्लो सरकारले पुरानो बाटोले पोरिदिएको छ। अब अर्को सरकार आएपछि फेरि त्यो माथिबाट खन्ने होला। बाटो यस्तो छ।
वडा अध्यक्षलाई फोन गर्नु पर्यो है, के भन्नुहुन्छ। त्यो भिरको बाटो यस्तो छ। हजुर नाइ बाइक उहाँ चाहिँ लिएर आएको भर्खर, अब बनाउने हो। भारी बोकेर यसो हिँड्नुपर्छ होइन।